सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. यो जेष्ठ नागरिक पार्कमा तपाईँहरूलाई स्वागत गरेँ। आजको विशेष भिडियोमा बिहानैभरि पानी परेपछि लगभग 12-1 बजीदेखि वेदर खुलेपछिको यो अवस्था देख्न सक्नुहुनेछ। घाम टिलक्क टल्किरहेछ, काम हुँदैछ जेष्ठ नागरिक मनोरञ्जन पार्कमा। यसरी आजको वेदर भन्नुपर्दा जस्ट वाउ छ। यो मैले ठुलो स्क्रिनमा जति पनि तपाईँहरू हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। यसरी हिँड्दै खिच्यो भने चाहिँ ठुलो स्क्रिनमा जस्ट यो निकै मुभमेन्ट देखिने रहेछ, निकै हल्लेको जस्तो फिल हुन्छ। त्यसको लागि सरी, एकदमै उभिएर स्टेबल एकै ठाउँबाट खिच्यो भने चाहिँ अलिकति राम्रो देखिन्छ। यसरी हिँड्दै हिँड्दै खिच्यो भने चाहिँ अलिकति समस्या, अलिकति हल्लिने रहेछ ठुलो स्क्रिनमा, बट मोबाइलमा it's okay. तपाईँहरू ठुलो स्क्रिनमा हेर्दै हुनुहुन्छ भने चाहिँ मोबाइलमा सर्नलाई विशेष यो भिडियो मोबाइलकै लागि हुन्छ र मोबाइलबाट नै खिच्ने गरिन्छ भन्ने एउटा जानकारी पनि दिइहालेँ। यता हाम्रा भाइहरू खतरा खतरा मान्छेहरू छन्। यता तल्लोपट्टि बेम्बो चौतारी, यो चेन पुलीले चाहिँ यो यसरी ढुङ्गाहरू सारिने गर्दछ। यसलाई चाहिँ सार्ने क्रम यो कता लाने हो? यो ढुङ्गा चाहिँ कहाँ लाने हो साथीहरूले बोकेर? त्यही त सारिसकेछ, यहीले हो बोक्ने ढुङ्गा। हामीहरू हेरौँ न, सबै जादु देखाउने मात्रै छन्। यो ढुङ्गा बोकिसकेको हो?
कुन चाहिँ
यो कहाँ लाने यो ढुङ्गा चाहिँ?
त्यो त्यही हो अब यो।
ए, यसले चाहिँ सारिन्छ नि ढुङ्गा। आमामा, साथीहरूको यो कला कता?
कला।
अन्त ए
यार सर्फिङ हानिदिएर यार, मेरो हात दुखेर दुखेर।
ल, आज रातैभरि पानी परेपछिको अवस्था, यो खोला निकै ठुलो बगिरहेछ। यता तल्लोपट्टि हेर्न सक्नुहुनेछ। अब बर्खा लाग्यो है, विशेष गरी सर्दो खोला, सेउती खोला बढेर आउने गर्दछ। र यता तल्लोपट्टि चाहिँ यो आराम घर जहाँ देखिरहनु भएको छ, यो आराम घर चाहिँ आज ढलाई पनि गरिसक्नु भएछ। हिजो पनि माथिल्लोपट्टि फ्लाइओभर ढलाई थियो भने आज यता तल्लोपट्टि यो जुन आराम घर बनिँदैछ यसको ढलाई भइसकेको अवस्था। ल, यस्तो पानी पुरै बग्न थालेछ भनेपछि हिजो रातैभरि र बिहान 11-12 बजीसम्म पानी परेकोले निकै ठुलो खोला बगिरहेको अवस्था छ र पानी पनि यो ठाउँमा पनि निकै सिपेज भएछ, हेर्न सक्नुहुनेछ। पानी निकै ठुलो बगिरहेको अवस्था छ। यस्तो छ। यता हाम्रो साथीभाइहरू काम गर्दैछन्। आराम घर जेष्ठ नागरिक पार्कको यो विशेष आराम घर। यता यो धराने घर बनिँदैछ। संरचनाहरू एकदमै तीव्र गतिमा निर्माण भइरहेको छ। पक्कै पनि तपाईँहरू आउनु सक्नुहुनेछ घुमघाम गर्नलाई। धरानको एकदमै चर्चित पार्क श्रम संस्कृति पार्क परिसरको यो जेष्ठ नागरिक पार्क अहिले टिकट लाग्दैन। ल, यतापट्टि चाहिँ धरानी हट यसरी बनिँदैछ। यो अब चाहिँ पक्कै पनि खोला बढेको रहेछ है त। यहाँमा पनि ठुलो पानी आएछ। सर्दो खोला यस्तो छ। यो जेष्ठ नागरिक पार्कको चाहिँ अन्तिम भागमा म आइपुगेको छु। यहाँदेखि माथि हेर्दा पनि वाउ देखिन्छ, जस्ट ब्लू स्काई होइन, त्यसपछि तल डाँडा अनि हरियाली वन जङ्गल साह्रै राम्रो देखिएको छ, साह्रै चिटिक्कको देखिएछ।
हेर्न सक्नुहुनेछ यहाँनिर बगनबेलीहरू, पानी अब ठ्याक्कै बिरुवाहरू हुर्किँदैछ, हुर्केपछिको यो अवस्था है। यहाँनिर पुरै हरियाली साथसाथ यो ठाउँ साह्रै राम्रो देखिनेछ। अलिकति केही समयमा चाहिँ यो भित्ताहरू सुक्खा हुने गर्दछ, त्यो बेला चाहिँ अलिकति रटलाग्दो देखिन्छ। अहिले चाहिँ हेर्न सक्नुहुनेछ, जस्ट वाउ छ, चिटिक्क हैन, चिटिक्क परेको। ल यो ढुङ्गे धारा यहाँनिर निर्माण हुन्छ। यहाँ पनि अब पानी आउन थालेछ। अस्ति केही महिना सुक्खा लागेको थियो। यस्तो छ है त, एकदमै तीव्र गतिमा निर्माण कार्य भइरहेको छ, गरिरहनु भएको छ हाम्रा साथीभाइहरू, निर्माण टोली। साथसाथै यो मौलिक घरमा चाहिँ यसरी पर्यटकहरू आउने जाने क्रम जारी छ। उहाँहरू घुम्नुहुन्छ, टिकटक भिडियो बनाउनुहुन्छ। साह्रै राम्रो पार्क बनिरहेको अवस्था छ। यता माथिल्लोपट्टि ठ्याक्कै बाटो प्लस यहाँनिर बस्ने बेन्चहरू पनि राखिएको छ। यसरी निर्माण कार्य एकदमै तीव्र गतिमा भइरहेको छ र हुँदैछ। यता हिजो यहाँनिर फ्लाइओभर चाहिँ ढलाई गरिदिनु भएको छ। यहाँदेखि उता जान पाइएन, ढलाई गरेर क्युरिङ गरिरहनु भएको छ, भिजाइरहनु भएको छ। यस्तो छ है त। ल जस्ट तपाईँहरू आउनु सक्नुहुनेछ घुमघाम गर्नलाई। धरानको एकदमै चर्चित पार्क, श्रम संस्कृति पार्क है त यो। तपाईँहरू आउनु भएको छैन भने आउनुहोला घुमघाम गर्नलाई। यो ठाउँ यस्तो राम्रो बनिसकेको छ। कुनै बेला यो वनमा र घारी रहेको थियो भने अहिले चाहिँ यस्तो राम्रो पार्क बनिसकेको अवस्था छ। विभिन्न संरचनाहरू बनिँदैछ, थपिँदैछ। विशेष गरी सम्पूर्ण दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूको सहयोगले गर्दा आज यो पार्क, यो बनमाराघारी पार्क अथवा यो बनमाराघारी यस्तो राम्रो पार्कमा परिवर्तन भइसकेको अवस्था छ र काम एकदमै तीव्र गतिमा हुँदैछ। प्रत्येक दिन जसो यहाँनिर हाम्रा निर्माण टोलीहरू काम गरिरहनु भएको छ भने यो ठाउँमा श्रमदान पनि हप्तामा 2 दिन जस्तो श्रमदान अथवा आवश्यकता अनुसार श्रमदान पनि भइरहेको छ र सम्पूर्ण दाताहरूले सहयोग गरिरहनु भएको छ। सम्पूर्ण दाताज्यूहरूलाई पनि विशेष धन्यवाद दिनुपर्छ। यस्तो राम्रो पार्क बनाउनमा उहाँहरूको हात रहेको छ, उहाँहरूको सहयोग रहेको छ। यस्तो छ यतापट्टि। ल यहाँबाट चाहिँ नयाँ ढलाई, लगभग लगभग यो फ्लाइओभर पनि अन्तिम अन्तिम भागमा पुगिसकेको छ। निकै माथि सम्म ढलाई भइसकेको अवस्था छ, हेर्न सक्नुहुनेछ। अब थोरै मात्रै बाँकी रहेको छ यो फ्लाइओभर बनाउनको लागि पनि। आजको विशेष भिडियो र वेदर कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। तपाईँहरू ढलाई गरेर उहाँहरू आराम गरिरहनु भएको छ। यस्तो छ। ल आहा, कस्तो राम्रो देखिन्छ नि आजको वेदर। बिहानभर पानी परेपछिको अवस्था, बिहान मात्रै होइन बेलुकादेखि पानी परेको, त्यसपछिको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। यहाँको वेदर चाहिँ विशेष कुल रहेको छ, आनन्द छ तपाईँहरू घुमघाम गर्नलाई। एकदमै राम्रो ठाउँ, राम्रो गन्तव्य यो श्रम संस्कृति पार्क हो।
आउन सक्नुहुनेछ। तल बजारतिर, धरान बजारतिर, मेन चोकतिर निकै गर्मी भए तापनि यता चाहिँ शीतल आनन्द रहने गर्दछ, किनभने यहाँ हरियाली, यो वन जङ्गलले यस्तो आनन्द शीतल प्रदान गर्छ। आउन सक्नुहुनेछ घुमघाम गर्नलाई। दिनैभरि घरैमा अल्छी लाग्यो के गर्ने त भन्दा ठ्याक्कै कहाँ जाने त भन्दा ठ्याक्कै धरानको एकदमै चर्चित पार्क, श्रम संस्कृति पार्कतर्फ तपाईँहरू पक्कै पनि आउन सक्नुहुनेछ। यहाँ आउनुभयो भने दिन गएको पत्तै हुँदैन, यस्तो राम्रो पार्क बनेको छ। साथसाथमा यहाँको वेदर, यहाँको इन्भाइरोमेन्ट होइन, सबै कुरा शान्त सुन्दर रहेको छ। आउनुहोला, तपाईँहरूलाई विशेष मेरो आह्वान छ। देश विदेशबाट हेरिरहनु सम्पूर्ण मेरो शुभचिन्तक मेरा मित्रहरू, तपाईँहरू पनि आइदिनु होला। धरान आउँदै हुनुहुन्छ भने, नेपाल आउँदै हुनुहुन्छ, एकपल्ट श्रमदान मार्फत बनेको यो पार्क पक्कै पनि भिजिट गरिदिनु होला। साथसाथमा फोटो स्टुडियो, हारा धरान फोटो स्टुडियो ठ्याक्कै आउँदा आउँदा गेटैमा पर्दछ, तपाईँहरू निस्केर भेटेर जानु होला है त। है त्यो पार्कमा आउँदा विशेष गरी फोटो भिडियो तपाईँहरूलाई चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्न चाहे। विशेष गरी यहाँको बेन्चहरू जुन देखिरहनु भएको छ, यो जेष्ठ नागरिकहरूको लागि चाहिँ विशेष आरामदायी चेयरहरू बनाइएको छ। यो बस्ने ठाउँहरू यस्तो मजाले डिजाइन गरेर बनाइएको छ, हेर्दै जस्ट वाउ देखिन्छ, आनन्द छ। कलर पनि कस्तो आनन्दको यो फिल आउने गर्दछ। ल, यिनै जानकारीको साथ आजलाई भने म राज लिम्बू बिदा माग्न चाहन्छु। प्रत्येक दिनको भिडियो अथवा यो जेष्ठ नागरिक पार्कको अपडेट हेर्न चाहनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजलाई भने छुटौँ। नमस्कार, जय देश, जय धरान।